वैदेशिक रोजगारीमा हुने ठगी र विदेशमा रहेको नेपालीहरूको समस्या बालेन सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्छ भनेर हामीले चलाइरहेको अभियानले पहिलो खुड्किलो पार गरेको छ। यसको लागि धन्यवाद बालेन सरकार, हामी जनताको आवाज सुनिदिएकोमा। तर यतिले मात्र चाहिँ पुग्दैन, ढिला नगरिकन हामीले सुझाव दिएका बाँकी कामहरू पनि तत्कालै गर्नै पर्नेछ। वैदेशिक रोजगार विभागले आफ्नो वेबसाइटमा वैदेशिक रोजगारका नाममा ठगी गर्ने 550 जनाको नाम, उनीहरूको ठेगाना, ठगिएको रकम र हर्जना सहितको सूची सार्वजनिक गरेको छ। यो सँगै सरकारले विदेश जान निजी अस्पतालहरूमा महँगो पैसा तिरेर मेडिकल गर्नुपर्ने बाध्यतालाई परिवर्तन गर्दै अब सरकारी अस्पतालबाटै मेडिकल गर्न पाउने व्यवस्था पनि गरेको छ। यति मात्रै नभएर श्रम स्वीकृति लिन टोकन लिनुपर्ने झन्झटको अन्त्य गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृति अब एक दिनमै अर्थात् आवेदन दिएको दिनमै प्रदान गर्ने व्यवस्था पनि गरेको छ। बालेन सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा वैदेशिक रोजगारीको नाममा भइरहेको ठगी र विदेशमा अलपत्र परेका नागरिकहरूको समस्या समाधान गर्ने विषय प्राथमिकतामा नपरेपछि खोज समाचार अर्थात् हामीले सरकारको ध्यान आकर्षण गराउन यही अप्रिल 1 देखि एउटा अभियान सुरुवात गरेका थियौँ, जुन अभियानलाई तपाईँहरू आम जनताले यति धेरै समर्थन गरिदिनु भयो कि कुरै नगरौँ। त्यो भिडियोलाई फेसबुकमा मात्रै आजसम्म 10,600 भन्दा बढीले सेयर गर्नुभएको छ भने लगभग 80,000 जनाले लाइक गर्नुभएको छ र 10 लाख भन्दा बढीले हेरिसक्नु भएको छ। त्योभन्दा अगाडि मार्च 25 मा वैदेशिक रोजगारीमा ठगीमा पर्नु भएको र अलपत्र पर्नु भएको नागरिकको सहयोग गर्ने उद्देश्यले खोज समाचारले एउटा डिजिटल कम्प्लेन तयार पार्न मिल्ने प्लेटफर्म लन्च गरेको थियो, जहाँबाट हालसम्म 260 जना भन्दा बढीले आफ्नो गुनासो दर्ता गराइसक्नु भएको छ। खैर, यो अभियानलाई सहयोग गर्नुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद र रेस्पोन्सको लागि वैदेशिक रोजगार विभाग र सरकारलाई पनि धन्यवाद। तर हाम्रो अभियान रोकिएको छैन, किनकि हामीले उठाएको कुराको 1% मात्रै अहिले पुरा भएको छ, अझै 99% त बाँकी नै छ। त्यसैले यी 99% मागहरू पुरा नभएसम्म हामी निरन्तर रूपमा सरकारलाई खबरदारी र घचघचाइरहनु पक्कै पर्नेछ। हाम्रो माग भनेको यो सरकारले तुरुन्तै वैदेशिक रोजगारीको नाममा ठगीमा परेकोहरूको उजुरी सुन्न र छानबिन गर्नको लागि एउटा शक्तिशाली टिम र विदेशमा गएर अलपत्र परेको नागरिकको उद्धार गर्न एउटा ऱ्यापिड फोर्स तयार गर्नुपर्छ। साथै वैदेशिक रोजगार सम्बन्धी भएको ठगीको अनुसन्धान र अदालतीय प्रक्रिया पनि फास्ट ट्र्याकमा लगी पीडितलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने सिस्टम बनाउनुपर्छ। यो सँगै अर्को महत्त्वपूर्ण कदम भनेको देशमा दर्ता भएको सबै म्यान पावरहरूको एउटा डिजिटल लिस्टिङ बनाएर आजसम्म ती म्यान पावरबाट कतिजना विदेश गए, तीमध्ये कतिजनाले भने जस्तो काम पाए, कतिजना अलपत्र परे, कतिजना ठगिए, त्यो म्यान पावर विरुद्ध कतिवटा उजुरी परेको छ, ती उजुरी मध्ये कतिवटा अदालत पुगेको छ अनि अदालतले के के आदेश गरेको छ, यी सबै कुराहरू हरेक म्यान पावरको प्रोफाइल मुनि सबैले सजिलै देख्न सक्ने गरी राख्ने व्यवस्था गर्नुपर्छ। साथै कुनै पनि म्यान पावरबाट सेवा लिएपछि त्यो व्यक्तिले राम्रो या नराम्रो त्यसको रिभ्यू दिन पाउने सिस्टम पनि त्यहीभित्र बनाइनुपर्छ, ताकि कुनै पनि व्यक्तिले पैसा बुझाउन अगाडि गुगलमा गएर त्यो म्यान पावरबारे सबै कुरा मजाले हेर्न सकियोस्। हो, यति काम सरकारले चाँडोभन्दा चाँडो गर्नै पर्नेछ। खैर, सरकारले अहिले राम्रो काम गर्दैछ, तर सँगसँगै यो काम पनि तत्कालै गरिहाल्नुपर्ने काम हो। त्यसैले भिडियोलाई सक्दो सेयर गरेर सबैले आफ्नो ठाउँबाट सक्ने जति आवाज उठाउँ, किनकि परिवार पाल्न विदेशिनु पर्ने हाम्रो बाध्यतालाई आफ्नो ठगी खाने भाँडो बनाउने यी कथित म्यान पावर र दलालहरूलाई तह लगाउनै पर्छ। अब उठ्नु समय यही हो, सबै मिलेर आवाज उठाउँ अनि सरकारसँग मिलेर वैदेशिक रोजगारीमा हुने ठगीलाई जरैबाट उखेलेर फालौँ। जय देश।